मोडिफाइड हार्डी है त। हार्डीले के भन्छ? हार्डीले के भन्छ त? एचएआरडी बाई हार्डी भन्छ होइन त। एचएआरडी बाई हार्डी भन्छ। हार्डी भनेको के भन्दाखेरि सुप्रासेलर एक्सटेन्सन नन है त। ए भनेको एले के भन्छ भन्दा, एचले के भन्छ भन्दाखेरि हाई अप भइरहेछ होइन। हाई अप भनेको सुप्रासेलर सिस्टममा गइरहेछ होइन। अनि ए भनेको के भन्दाखेरि ए भने एक्सपान्ड एच, ए भनेको के anterior recess of the third ventricle. R भनेको के हो? थ्री थ्री छ नि त, 3 RD third ventricle floor है त। अनि डी भनेको के हो भन्दाखेरि ड्युरल, इन्ट्राड्युरल है त। ई भनेको के भन्छ? एक्स्ट्रा ड्युरल है त। एचएआरडिई है त। यसमा सम्झिनु पर्ने यो थर्ड फ्लोरमा गएको छ होइन, floor of the third ventricle displace भएको छ। डी भनेको इन्ट्राड्युरल एक्सटेन्सन, ई भनेको के भन्छ? एक्स्ट्रा ड्युरल एक्सटेन्सन है त। अनि यो चाहिँ के भन्छ? हाई अप भयो। ए भनेको चाहिँ anterior recess of the third ventricle, त्यहाँ सानो रिसेस हुन्छ नि त्यहाँनिर पुग्ने है त। त्यसपछि अर्को आयो तिम्रो हार्डीले के भन्छ? 1 2 3 4 5 पनि भन्छ है त। हार्डीले के भन्छ भने आर भनेको के भन्छ? रिचिङ the ventricle है त। त्यो भएपछि चाहिँ के हुन्छ? माथिको त भेन्ट्रिकल रिच भएको छैन, रिचिङ the sphenoid तलतिर भनेपछि माथि त रिच भएको छैन भनेपछि माइक्रो अथवा म्याक्रो एडिनोमा है त। भन्नाले normal or fully expanded less than 10 mm अनि sella enlarge greater than 10 mm है त। HE भयो, आरडी भयो, आर भयो होइन। डी भनेको total destruction, diffuse destruction of the sellar floor. त्यसपछि ई भनेको चाहिँ एक्सटेन्सन, पुरै एक्सटेन्सन सिएसएफ भयो अर ब्लड ब्रेन। त्यही लेखेको छ हाइट अफ the tumour अथवा हार्डीले के भन्छ? फर्स्टको त हाई अप गयो, अनि यसले एचएआर आर भनेको reaching the sphenoid, anterior sellar फ्लोरसम्म मात्रै पुग्यो हुन्छ ट्युमर साइज, किन भन्दाखेरि 10 mm भन्दा माथि चाहिँ माइक्रो र म्याक्रो भयो। अनि डिफ्युज डेस्ट्रक्सन भयो, entire extensive sellar infusion, Y axis expansion भनेको चाहिँ तलतिर फ्लोरमा ईबाट अथवा ईबाट हार्डीको ईबाट के हुन्छ? Extension into the downward floor, floor भनेको सिएसएफ अर ब्लड भयो। Thank you.